खास गरिकन हामीले हाम्रो नगर सम्मेलन 14 गतेदेखि सुरु गरेर हिजो मात्रै हामीले यसको पूर्णता दिएका छौँ र हामी यसको जानकारीको लागि आज यहाँ सहभागी छौँ। त्यसो भएको हुँदाखेरि सबैभन्दा पहिला हामीले हाम्रो यो निर्वाचित 55 सदस्यीय कोहलपुर नगर कमिटी को आजको यो कार्यक्रममा पत्रकार भेटघाट कार्यक्रमको सबैभन्दा पहिला हामीले सम्मान कार्यक्रम राखेका छौँ। हाम्रो माओवादी आन्दोलनको यो बाँकेको इतिहास र यो कोहलपुरको इतिहासमा सायद हाम्रो मार्गनिर्देशक र अहिलेसम्म हामीलाई अत्यन्तै महत्त्वपूर्ण भूमिकामा रही अहिले पनि यो कमिटीको जिम्मेवार भूमिकामा र यो कमिटीलाई मार्गनिर्देश गर्ने हिसाबले हाम्रो आदरणीय बुवा यो कमिटीमा निर्वाचित हुनुहुन्छ। हामीले हाम्रो यो कमिटीको तर्फबाट यो हाम्रो पार्टीको ज्येष्ठ सदस्य हुनुहुन्छ जसले यो कमिटीलाई मार्गनिर्देश गर्ने उद्देश्यसहित हामी यहाँ सहभागी छौँ। त्यसकारण सबैभन्दा पहिला हाम्रो आदरणीय यो कमिटीको सबैभन्दा ज्येष्ठ सदस्य आदरणीय बुवा दशरथ पराजुलीलाई सम्मानको कार्यक्रम राखेका छौँ। सम्मानका लागि म हाम्रो पार्टी केन्द्रीय महाधिवेशन आयोजक समितिका सदस्य यो बाँकेका कोहलपुरका इन्चार्ज नरेन्द्र जेम्स पाण्डेलाई अनुरोध गर्दै सम्मानका लागि बुवालाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। सम्मानित आदरणीयको पार्टीलाई मार्गनिर्देशक निर्देश गरिरहनुहुनेछ भन्ने आशा राख्न चाहन्छु।
यो पढेर सुनाउनु
यस पछाडि हामी यो हाम्रो पार्टी कोहलपुर नगर कमिटीको तर्फबाट हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ।
स्ट्यान्ड उहाँलाई दिनुहोस् पत्रकारलाई।
यो प्रेस विज्ञप्ति पढेर सुनाइदिनुको लागि यस कार्यक्रमका अध्यक्ष तथा निर्वाचित कमिटीका अध्यक्ष तेजप्रसाद चापागाईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
14 गतेदेखि यो कार्यक्रमको सुरुवात गरेर हिजो मात्र हामीले यो कार्यक्रमलाई समापन गरेका छौँ र हाम्रो यो नगरमा हाम्रो वर्गीय मुक्तिका लागि हाम्रो वर्ग को अगुवाई गर्नका लागि एउटा कमिटीको हामीले हिजो मात्र एउटा चाहिँ यो एउटा कमिटी निर्माण गरेका छौँ र हामीलाई धेरै चुनौतीहरू छन्। ती चुनौतीहरूलाई सामना गर्दै हामी यहाँ निर्वाचनको माध्यमबाट कोही साथीहरू चाहिँ निर्वाचित भएका छौँ, कोही उपनिर्वाचित भएका छौँ र हामी यो समग्र साथीहरूलाई एउटै झन्डामुनि गोलबद्ध गरेर सबैलाई समावेश गरेर हामी लैजाने प्रतिबद्धता जाहेर गर्न चाहन्छु म अध्यक्षको हैसियतले। र यो प्रेस विज्ञप्ति पढेर सुनाउनको लागि म हाम्रो पार्टीका सचिव कमरेड बलबहादुरजीलाई म पुनः अनुरोध गर्दछु।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र कोहलपुर नगर कमिटी बाँके प्रेस विज्ञप्ति 2073 11 28 गते। हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नेपाली सर्वहारा श्रमजीवी वर्गको मुक्तिको खातिर उत्पीडित वर्ग, जाति, लिङ्ग, क्षेत्र तथा समुदायलाई सङ्गठित र पार्टीमा गोलबन्द गर्दै उनीहरूको हक अधिकारको प्राप्ति र स्थापित गर्ने तथा सिङ्गो नेपाली समाजलाई पुनर्संरचना गर्ने उद्देश्यसहित नेपाली धरतीमा 10 वर्षसम्म सशस्त्र युद्ध गर्यो। नेपाली जनयुद्ध 10 वर्षमा पुग्दै गर्दा हाम्रो पार्टीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा विकास भएको विशिष्ट परिस्थितिमा जनयुद्धलाई स्थगन गरी शान्ति प्रक्रियामा सक्रिय सहभागी भयो। पार्टी शान्ति प्रक्रियामा प्रवेश गरे पश्चात पार्टीले आफैभित्र र बाहिर पनि ठुल्ठुला चुनौतीहरूको सामना गर्दै दुई दुईवटा संविधान सभाको निर्वाचन मार्फत नेपालमा संविधान सभाबाट नयाँ संविधान प्राप्त गर्ने नेपाली समाजको लामो राजनैतिक अपेक्षा हाम्रै पार्टीको योजना, कार्यदिशा र सक्रियतामा पुरा भयो। त्यति मात्रै होइन, नेपाली समाजमा रहेको विभिन्न जाति, वर्ग, क्षेत्र र समुदायको उत्पीडनलाई राज्य सत्ताको सबै तहमा समानुपातिक र समावेशी पहुँच, अधिकार र प्रतिनिधित्व सुनिश्चित गराएर मात्र सम्भव छ भन्ने ठानेर हाम्रो पार्टीको पहल र अडानमा नयाँ संविधानमा संवैधानिक रूपमै त्यस्तो व्यवस्था गराउन सम्भव भएको कुराप्रति कसैको दुविधा छैन र हुनु पनि हुँदैन। नेपाली राजनीतिमा कसैले माने पनि नमाने पनि हाम्रै पार्टीको सङ्घर्ष, बलिदान र कार्यदिशाकै कारण समानुपातिक समावेशी सङ्घीयताको गणतन्त्र र राज्यको पुनर्संरचना, यी चार महत्त्वपूर्ण र नयाँ परिवर्तन सम्भव भएको हो। यी उपलब्धिलाई संस्थागत गर्दै राज्यलाई आर्थिक रूपमा समृद्धिको दिशामा अगाडि बढाउनु पनि हाम्रो पार्टी र यसका नेता कार्यकर्ता हामी सबैको दायित्व हो। यो दायित्व पूरा गर्न हाम्रो पार्टीको सङ्गठनात्मक जीवन, नेता कार्यकर्ताको जीवन व्यवहार, आचार आदिमा पनि समयको सापेक्षता र आवश्यकतामा रूपान्तरण हुन आवश्यक छ। सिद्धान्त व्यवहारका लागि हुन्छ, सिद्धान्त केवल सिद्धान्तका लागि मात्र हुँदैन भन्ने मान्यतालाई आत्मबोध र आत्मसात गर्दै हामीले पार्टीको सङ्गठनात्मक ढाँचालाई त्यसै गरी प्रतिक्रियाद्वारा चुस्त दुस्त र क्रियाशील बनाइरहनु आवश्यक छ भन्ने प्रक्रियाद्वारा चुस्त दुस्त र क्रियाशील बनाइरहनु आवश्यक छ भन्ने कुराप्रति हामी सचेत र प्रतिबद्ध छौँ।
प्रक्रिया
यसै प्रक्रिया अन्तर्गत हाम्रो पार्टीको सङ्गठनात्मक संरचनालाई पुनर्गठन गर्ने अभियानमा कोहलपुर नगर पार्टीको प्रथम नगर सम्मेलन यही 2073 14 11 महिना 14 गते उद्घाटन भयो। सम्मेलनको बन्द सत्रमा सर्वसम्मत वा सहमतिद्वारा नयाँ कमिटी चयन गर्ने कुनै थुप्रै प्रयासहरू गरिए पनि त्यो सम्भव नभएपछि नयाँ कमिटी निर्माणका लागि बन्द सत्रको निर्वाचन समितिलाई जिम्मेवारी दिइयो।
थुप्रै
निर्वाचन समितिले हाम्रो पार्टीको सङ्गठनात्मक कार्यविधि 2073 तथा निर्वाचन कार्यविधि 2073 को व्यवस्था अनुसार 2073 फाल्गुन 22, 23 र 24 सम्म लोकतान्त्रिक विधि र प्रक्रियाद्वारा नयाँ कमिटी निर्वाचित गरी बन्द सत्रको अध्यक्ष मण्डललाई हस्तान्तरण गर्यो। अध्यक्ष मण्डलले निर्वाचित नयाँ सदस्यहरूलाई शपथ ग्रहण गराए पश्चात कमिटीका ज्येष्ठ सदस्यको अध्यक्षतामा पहिलो बैठक बसी पदाधिकारी समेत चयन गरेको जानकारी गराउन चाहन्छौँ। निर्वाचन प्रक्रियामा सक्रियतापूर्वक उम्मेद्वार, प्रस्तावक, समर्थक तथा प्रतिनिधिहरूको रूपमा सहभागी भई लोकतान्त्रिक विधि र प्रक्रियाद्वारा आफ्नो अधिकार प्रयोग गर्दै निर्वाचित हुनुभएका तथा पराजित भएका सबै साथीहरू हाम्रो पार्टी र नेतृत्वको दृष्टिकोणमा सबै समान नै हुन्। निर्वाचित सदस्यहरूमा केवल सङ्गठनात्मक जिम्मेवारी थपिएको मात्र हो। यो पार्टीलाई एकताबद्ध गराउन र आगामी स्थानीय तहको निर्वाचनमा पार्टीका सबै नेता, कार्यकर्ता, समर्थक तथा शुभचिन्तक समेतलाई परिचालन गरी निर्वाचनमा पार्टीलाई विजयी गराउने हामी सबैको दायित्व र कर्तव्य दुवै हो भन्ने कुराप्रति सचेत र सहज रहँदै पार्टीले दिएको जिम्मेवारी सबैले पुरा गर्नुहुनेछ भन्ने विश्वास समेत व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। बलबहादुर खड्का अविरल सचिव, तेजप्रसाद चापागाई अध्यक्ष, नेकपा माओवादी केन्द्र, कोहलपुर नगर कमिटी बाँके। र कमिटी फर्मेसनको बारेमा आफ्नो धारणा राखिदिनुको लागि।
हिजो पहिलो बैठकबाट निर्वाचित भएको।
हाम्रो 53 जना सदस्य मध्येबाट हामीले चाहिँ पदाधिकारीहरूको छनौट गरेका छौँ, जसमा अध्यक्ष म स्वयं तेजप्रसाद चापागाई, उपाध्यक्ष कृष्णबहादुर थारू, सचिव बलबहादुर खड्का अविरल, सहसचिव टङ्कप्रसाद लामिछाने, कोषाध्यक्ष विनिता भण्डारा गरेर हामीले 5 सदस्य यो नगरको पदाधिकारी टिम हामीले गठन गरेको पनि यहाँहरूलाई जानकारी गराएँ।
वैशाख 31मा अब नजिकै नजिकै छ भनौँ होइन, त्यसमा चाहिँ तपाईँहरूको भर्खरै चाहिँ निर्वाचन भयो। यसमा असन्तुष्ट जुन हारेका चाहिँ जुन सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ गोलबद्ध त गर्ने भन्नुभयो, तर गोलबद्ध चाहिँ कसरी गर्नुहुन्छ?
हाम्रो पार्टीभित्रको निर्वाचन भएको हुनाले यो निर्वाचनमा हार र जित त स्वतः नै हुन्थ्यो र फेरि पनि हामी यो स्थानीय निर्वाचनमा अगाडि बढ्नको लागि उहाँहरूको जुन भूमिका रहन्छ त्यो भूमिका पार्टीलाई अति आवश्यक छ र उहाँहरूलाई हामीले चाहिँ निरन्तर यो पार्टीमा समावेश गरेर, आग्रह गरेर, अनुरोध गरेर पनि हामीहरूले उहाँहरूलाई यो पार्टीमा समावेश गराएर अगाडि बढाउने छौँ। र हाम्रो ब्यानरमा पनि लेखेको छ, गाउँ सहर घर घर जाउँ र नेकपा माओवादी केन्द्रलाई एक नम्बरको पार्टी बनाऊँ अथवा विजय गराउँ भन्ने विषय हाम्रो ब्यानरमा पनि छ र यही नारालाई मध्यनजर गर्दै हामी चाहिँ स्थानीय निर्वाचनमा पहिलो पार्टी निर्माण गर्नको लागि 2 महिने अभियान सञ्चालन गर्नेछौँ र त्यो अभियानमा समग्र हाम्रा चाहिँ अब यो हाम्रो पार्टीका सबै साथीहरूलाई गोलबन्द गरेर अगाडि लग्ने। अब फेरि अब अहिले हाम्रो जति पनि पार्टी पद्धतिहरू छन्, हाम्रो चाहिँ चन्दा नै हुन्छ, चन्दाले नै चलेका पार्टीहरू हुन्छन् र हामी हाम्रा व्यापारी उद्योगीहरूसित पनि हामी अनुरोध गर्दछौँ र खास गरिकन सबै जनताहरूसित हामीले मुठी मानुको हिसाबबाट चाहिँ यसलाई चाहिँ परिचालन गरेर अगाडि जान्छौँ।
1758 जना पार्टी सदस्य हुनुहुन्छ। पार्टी सञ्चालनको पहिलो आय स्रोत भनेको हाम्रो पार्टी सदस्यको लेभी नै हुन्छ। हामीले यो 1700 पार्टी सदस्यको न्यूनतम हाम्रो पार्टीले तोकेको 15 रुपियाँ लेभीका दरले भए पनि हामीसँग कैयौँ आम्दानी रकम हुन्छ, तर यसलाई व्यवस्थित गरेर लैजाने हाम्रो यो पहिलो चाहिँ आर्थिक प्रयास कोलपुरबाट हामीले सुरु गर्दैछौँ। यो
उ गर्दाखेरि अब त्यो जो चाहिँ त्यहाँ शहीद हुनुभएको छ उहाँप्रति हाम्रो पार्टीको तर्फबाट पूर्ण सम्मान छ र उहाँलाई यो राज्यको शहीदको नाममा चाहिँ उहाँलाई शहीद घोषणा गर्नुपर्छ र उहाँको चाहिँ परिवारजनलाई आवश्यक क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो।
एमाले चाहिँ हुनैपर्छ भनेर गयो, हामीभन्दा अगाडि नै घर दैलो गर्दै हिँडेको छ। घर दैलो गर्दै हिँड्ने क्रममा विभिन्न अप्ठ्याराहरू पनि आएछन् होइन। अब उसले घर दैलो गर्दै हिँडेको छ, हामी फेरि पनि चन्दा चाहिँ सङ्कलनमा हिँड्छौँ भनेको अब उसको कपी हो कि के हो होइन, त्यस्तो चाहिँ हो भने त्यसलाई पनि सोच्नुपर्ने अवस्था हुन्छ। मेन कुरा के हो भने निर्वाचन हुन्छ भन्ने ग्यारेन्टी चाहिँ के आधारहरू हुन्छ नि।
यो संविधानको पहिलो चाहिँ लक्ष्य चाहिँ माओवादी केन्द्रको भएको हुनाले माओवादी केन्द्रको नेतृत्वमा रहेको सरकारले यो निर्वाचन गर्न जरुरी छ। भलै हामी हारौँला जितौँला त्यो एउटा कुरो भयो, तर यो समग्र संविधान कार्यान्वयनका लागि यो संविधान कार्यान्वयन गरेर नेपालमा चाहिँ सङ्घीय राज्य स्थापनाका लागि यो संविधान कार्यान्वयन हुन जरुरी छ र यो कार्यान्वयनका लागि हाम्रो पार्टी केन्द्रले निर्वाचन गर्न आवश्यक ठहर गरेको छ र यो निर्वाचन हुन्छ, निर्वाचन गर्नुपर्छ। यो निर्वाचनलाई अगाडि बढाउनको लागि असन्तुष्ट पक्षलाई चाहिँ प्रधानमन्त्रीले त्यहाँ प्रवेश गराएर पुनः फेरि यो संविधानलाई कार्यान्वयन गर्ने र निर्वाचन सम्पन्न गर्नको लागि अध्यक्षले चाहिँ यो चाहिँ रणनीति गर्नुभएको भन्नेमा हामी विश्वस्त छौँ।
उपस्थित हाम्रो नगर कमिटीका पदाधिकारी एवं सदस्यज्यूहरू, आदरणीय नेतागणहरू, यहाँहरू सबै यो हाम्रो कार्यक्रममा पत्रकार भेटघाट कार्यक्रममा सहभागी भइदिनु भयो। यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु हाम्रो कोहलपुर पार्टीको तर्फबाट।
भोलिको लागि पनि टोटल।